तपाईँ एआइजी भएर आइजिपी हुने लाइनमा हुँदै गर्दाखेरि नम्बर पनि तपाईँको बढी, योग्यताको हिसाबले पनि तपाईँ योग्य, त्यति मात्रै नभएर तपाईँ सिनियर पनि, तर अवसरबाट वञ्चित। तपाईँले ब्रिफकेस बोकेर नेताकोमा धाउन नसकेका कारणले त्यस्तो भएको थियो हो?
अब त्यो त तपाईँको एउटा जसले त्यतिखेर जुन सरकारले प्रहरी महानिरीक्षकलाई नियुक्ति गर्नुपर्ने हो, नियुक्ति गर्ने बेलामा उम्मेदवारहरू हेर्दा एउटा उम्मेदवार 17-18 महिना सिनियर भएर त्यो सङ्गठनलाई पुरै ड्राइभ गरेर बसिरहेको छ, त्योसँग 18 महिनाको एक्सपिरियन्स छ, ऊ एसएससीमा सिनियर छ, ऊ डिआइजीमा सिनियर छ, एआइजीमा 18 महिना अगाडिदेखिको ड्राइभ गरेर बसिरहेको छ। उसँग कम्पेयर गर्ने र उसँग एकै मितिमा हुने कुनै एआइजी त्यति अनुभवी एआइजी पनि छैन। उसको इथिक्समा प्रश्न छैन, उसको इमान्दारितामा प्रश्न छैन, उसको व्यावसायिकतामा प्रश्न छैन। अब उसलाई गरिँदैन, किन गरिँदैन? त्यसको जवाब कसले दिन्छ मलाई?
यही त, तपाईँ महानिरीक्षक हुनको लागि, प्रहरीको महानिरीक्षक हुनको लागि योग्य हुनुहुन्थ्यो है, तर तपाईँसँग चाहिँ योग्यता भएन भने जस्तो गरियो। वास्तवमा योग्यता तपाईँको पुगेको थिएन कि ब्रिफकेसमा पैसा चाहिँ पुगेको थिएन भन्ने प्रश्न।
मैले त्यही भने त, त्यति योग्य हुँदा हुँदै पनि अर्को व्यक्ति छनौट हुनुको अर्थ के त? त्यसको अर्थ त तिमीले चाहिँ केही चाहिँ हामीले डिमान्ड गरेका कुराहरू सम्बोधन गर्न सकेनौ अनि म अर्कोमा गएँ भन्ने नै हो अप्रत्यक्ष रूपमा त। एउटा रिजन त हुनु पऱ्यो नि त। जस्तै मेरै पालामा भन्ने हुन्छ भन्नु नि तपाईँलाई खुलेरै म भन्छु, मेरो पालामा डेमोक्रेट काङ्ग्रेसको सरकार है। आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा रहिरहँदा पनि मैले झन्डै मेरो जीवनको मैले थाहा पाएको, म विद्यार्थी कालदेखि म डेमोक्रेट परिवारको मान्छे, डेमोक्रेटहरूलाई सपोर्ट सहयोग गरेको मान्छे। मेरो परिवारमा मेरो बुबा नै चाहिँ पञ्चायतबाट चाहिँ विद्रोह गरेर 36 सालदेखि नै काङ्ग्रेसमा सक्रिय भएर लागेको मान्छे, विभिन्न समयमा चाहिँ विभिन्न मुद्दामा चाहिँ जेल खेपेको मान्छे। मेरै परिवारको कुरा गर्नु मेरो दाइ नेवी सङ्घको पहिलो जिल्ला अध्यक्ष ओखलढुङ्गाको, हामी सबै डेमोक्रेट मान्छे। त त्यही सरकारले कुनै कारण नभइकन मलाई गरेन, गर्न तयार भएन भने के तपाईँ त्यो चाहिँ बिना लेनदेनको कुराको हिसाबले चाहिँ नगरेको हो भने अर्को कारण देखाउनु भयो नि त। लेनदेनको कुरा होइन अर्को भनेर कसैले भन्न सकेको छ? काहीँ भनेको छ? सरकारले भनेको छ काहीँ तिमीलाई चाहिँ यो कारणले गरेनौ, तिमी चाहिँ तिम्रो व्यवसायिकता पुगेन, तिम्रो क्षमता पुगेन, तिमी चाहिँ चरित्र भएन, केही भने त काहीँ भनेको छैन। त्यो भनेको त लेनदेनको प्रभाव हो नि त। म दिन तयार भइनँ, अरू कुनै मान्छेहरू मैले दिनेभन्दा धेरै गुणा बढी दिएर पनि तयार भए, त्यो त स्पष्टै छ नि। त्यसमा त कसैले बायस नभइकन हेऱ्यो भने त्यसको त्यो प्रश्न आफूले आफैलाई गरेर आफूले आफैलाई उत्तर खोज्दाखेरि राम्रो उत्तर पाइन्छ।
नेपाल प्रहरीमा बढुवाको लागि सरुवाको लागि चाहिँ साँच्चीकै पैसाको चलखेल हुन्छ?
अब यस्तो छ, तपाईँको सबैको नेतृत्व कार्यकालमा सबैले त्यही कुरा गर्छन् भन्नु हुँदैन, सबैले त्यही कुरा गर्छन् भन्नु हुँदैन। त्यही पदमा बस्दाखेरि एउटा व्यक्ति आदर्श र मूल्य र मान्यतामा बाँच्छ, अर्कोले त्यो कुकर्म गर्छ है। राजनीतिक नेतृत्व पनि त्यही हो, सबैको पालामा त्यो भएको छैन। पुलिसमा पनि त्यही हो, सबै पुलिसले त्यो गरेका छैनन्। तर गलत राजनीतिक नेतृत्व भएको बेलामा पुलिसले पनि गलतै बाटो समात्नुपर्ने रहेछ भनेर केही पुलिसहरू गर्छन्, केही पुलिसहरू कुनै पनि मूल्य र मान्यतामा म चाहिँ कम्प्रोमाइज गर्दिनँ भनेर अडिन्छन्।
सबैभन्दा बढी सूचना कसैसँग हुन्छ भने त्यो नेपाल प्रहरीसँग हुन्छ। सबैभन्दा बढी भ्रष्टाचारका विषयमा जानकारी कसैसँग हुन्छ भने त्यो नेपाल प्रहरीसँग हुन्छ। देशमा कसले अनियमितता गरिराखेको छ भन्ने कुराको यदि कसैसँग चाहिँ प्रमाण हुन्छ भने त्यो नेपाल प्रहरीसँग हुन्छ। तपाईँ नेपाल प्रहरीको एउटा पूर्व अधिकृत, तपाईँसँग त्यो सूचना पक्कै पनि छ, आजको दिनसम्म पनि छ। तपाईँले कति खोल्न मिल्ने खोल्न नमिल्ने तपाईँको गोपनीयताको कुरा पनि होला कि नेपालको राजनीतिक कर्मीहरू जो जो चाहिँ सत्तामा पुगेका छन् ती मान्छेहरू अधिकांश चास्नी चाख्ने मान्छेहरू नै हुन्।
अब तपाईँको नेपालमा राजनीतिक व्यक्ति कर्मचारी सबैलाई समग्रमा एउटै डालोमा राखेर हेर्दा हुन्छ है। अवसर पाएसम्म केही पर्सेन्टेज बाहेक सबैले करप्सन गर्छन् है, पर्सेन्टेज बाहेक। अब पर्सेन्टेज त करप्सन गर्ने पर्सेन्टेज त कम, अलिकति कमै हुन्छ, सङ्ख्या पर्सेन्टेजको हिसाबले कम हुन्छ। जस्तै तपाईँले एकछिनलाई भन्नुहोस् न, 100 जनामा चाहिँ 30जना चाहिँ करप्सन गर्छन् भने पनि त्यो त एकदमै गनाउँछ नि त। 70जना त राम्रो मान्छे पनि छन् नि, 70% त राम्रो पनि हुन्छन् होइन, तर 30% मान्छे चाहिँ करप्सनकै लागि कुद्छन्, त्यो मेरो आँखाले देखाएको छु।
तपाईँ एआइजी हुँदा महानिरीक्षक आइजी बन्ने बेलामा चाहिँ म पनि दिन सक्छु पैसा भनेर कसै कहाँ पुग्नुभयो?
दिन सक्छु भनेर पुगिनँ र तपाईँलाई स्रोत चाहिँ खोलाउनु नलाउनुहोस् है। जसले मलाई बनाउने हो उहाँले पैसा चाहियो भन्दाखेरि मैले दिएको उत्तर के हो तपाईँलाई? अहिले पनि अनौपचारिकमा गएर चाहिँ भेटेर कुरा गरौँ भने तपाईँलाई लिएर गएर भेटाउन सक्छु। मैले दिएको जवाफ चाहिँ मैले कुन ठाउँमा बसेर कहिले पैसा कमाएर म पैसा दिएर हुने ल भनिबक्सियोस् हजुरले नै। म त्यो सामर्थ्य बोक्ने मान्छे नै होइन, त्यो शक्ति बोक्ने मान्छे नै होइन। मैले हजुरले गरेको कुराको हिसाबले पैसा दिनुपर्ने हो भने म आइजी हुन नसक्ने भएँ। मलाई दिइदिनुहोस् नदिनुहोस्, यति ठुलो अन्याय म हजुरहरूबाट हुन्छ भने मेरो भन्नु केही छैन भनेको हुँ।
तपाईँसँग पैसा मागिएको,
अब पैसा बिना गाह्रो हुने भयो भन्ने कुरा त भनिदियो, डाइरेक्टै भनिदियो।
जसले बनाउनु पर्थ्यो त्यही व्यक्तिले पैसा मागेको कि उसको आसेपासेले मागेको?
अब जसले बनाउनु पर्ने उसले सिधै ल तपाईँलाई भन्ने कुरा प्राय कम हुन्छ, त कुराको छाँटकाँटमा बुझिन्छ होइन। र प्राय चाहिँ मान्छेहरू धेरै यो राजनीतिज्ञहरूको पछाडि धेरै दलालहरू होइन, बिचौलियाहरू, व्यापारिक मान्छेहरू जोडिएका हुन्छन् शक्तिसँग।
तपाईँसँग कति मागिएको थियो?
अनि त्यो म अहिले रकम दोहोऱ्याइनँ, किनभने यो इन्टरभ्यूमा तपाईँले अहिले मलाई सोधेको प्रश्न पहिलो हो, मैले यो उत्तर दिएको चाहिँ धेरै पटक भयो है। त्यसैले यो अब यो धेरै पटक इन्टरभ्यूमा बोले, युट्युबमा जताततै भइराखेको कुरालाई फेरि त्यसैलाई बोल्दा कस्तो सधैँ यही बोल्दो रहेछ यो मान्छेलाई, यो पीडा यही आफ्नै पीडाको, आफ्नो पीडाको मात्रै कुरा गर्ने मान्छेले देशको पीडा कसरी कुरा गर्छ भन्ने जस्तो नै हुन्छ कि त।
ठिक छ, होइन, हुँदैन हुँदैन। यो सुशासन जोडिएको भएर मात्रै मैले प्रश्न गरेको।
अब मैले
हामी ओखलढुङ्गा फर्किन्छौँ, त्यहाँको कुरा गर्छौँ नै।
हजुर हो, अहिले मैले चाहिँ के चाहिरहेको छु भने अब मैले जे जे भोगेँ भोगेँ, अब जनताले भोगेको कुरालाई चाहिँ मलाई जे अनुभव छ त्यो अनुभवबाट जनतालाई भोग्ने परिस्थितिबाट बचाउने कुरो प्रयत्न गर्छु भन्ने मेरो एउटा चाहिँ चाहना छ। मैले भोगेकै कुराबाट मैले जे सिकेँ अब जनतालाई त्यो भोग्नु नपर्ने परिस्थिति सिर्जना गर्ने काममा आफू लाग्नुपर्छ भनेर म लागेको राजनीतिमा पनि।
ठिक छ, मसँगको कुराकानीमा तपाईँले सबै कुरा भेद नखोले पनि जनताको बिचमा जाँदा जनताले प्रश्न गरे भनेदेखि चाहिँ प्रष्ट रूपमा ती मान्छेको अनुहार सम्झाइ सम्झाइ, मोबाइलमा फोटो छ भने देखाएर, गुगल गरेर फोटो देखाएर मान्छेलाई भनिदिनु होला कि फलानु मान्छेले मसँग पैसा मागेको, दिन नसकेका कारणले म आइजिपी हुन सकिनँ, तर तपाईँहरूको बिचमा झोला बोकेर सेवा गर्नको लागि आएको छु, यो चाहिँ भन्नुहोला।
ठिक छ, अब मैले अझै तपाईँलाई फ्रेङ्कली भन्दाखेरि म आफूलाई परेको अन्याय कुराहरू काहीँ भन्न अब चाहिँ चाहन्न है। त त्यो अन्याय होइन, मैले सुन्नु न,
तपाईँको अन्यायको कुरा होइन नि, कसैले तपाईँमाथि गरेको अपराधको कुरा हो, यो अन्यायको कुरा होइन।
हो त्यो अपराध कुरा, त्यो अन्याय त्यो अपराध कुराहरू
तपाईँको पीडा पोख्नुहोस् भनेको होइन कि अपराधी चिनाउनुहोस् भनेको।
हो, त्यो चिनाउने कुरा चाहिँ म साँच्चै राम्रैसँग चिनाउँछु, हेर्नु होला।
जनता सजग हुनु परेन?
भोलि मैले भने भोलि चाहिँ ओखलढुङ्गा जिल्लाबाट जनताले मलाई छनौट गरे र मैले चाहिँ यो देशमा त्यस्ता अनुहारहरूलाई चिनाउने मात्रै होइन, त्यस्ता अनुहारमाथि चाहिँ अनुसन्धान प्रारम्भ गर्ने अवसर पाएँ भने त्यो बेला म मेरो जिल्लावासीलाई मात्रै होइन मुलुकलाई चिनाइदिन्छु नि। मलाई कुनै लोभ छैन। एउटा तपाईँलाई म यो आज फ्रेङ्कली भन्छु, म कुनै लोभको मान्छे होइन। लोभको मान्छे हो भने सायद म जति कमाउने अवसरमा बसेको पुलिस कमै अमलामा गन्ने हुन्छन्। तर तपाईँले आज त्यस्तो अवसरमा बसेर पनि कुनै ठाउँमा गएर त यो ठाउँमा लोभमा परिछस् भनेर क्वेसन गर्ने ठाउँ कहीँ रह्यो भनेदेखि म त्यसको जवाफदेही बन्न आज पनि तयार छु है।
ती मान्छे चिन्नको लागि तपाईँलाई ओखलढुङ्गाका जनताले जिताएर पठाउनु पर्ने भयो।
म ती मान्छे मात्रै होइन, एक फेर मुलुक चिनाउने गरेर मुलुक कसरी लुटिएका थिए, मुलुक कसरी लुट्यो, हामी जनताका आशाहरू, हाम्रा सपनाहरू कसरी लुटिए, हाम्रा विकास र समृद्धिका चाहनाहरू कसरी लुटिए, 40औँ वर्षसम्म हामीले जे अपेक्षा गरेका थियौँ हाम्रा अपेक्षाहरू कसरी मारिए र आज हामीमा कसरी निराशा र निराशता छ भन्ने कुराको प्रमाण देखाउने ढङ्गले काम गर्ने हो।
मान्यौ तपाईँ जनताको रोजाइमा पर्नुभयो, प्रतिनिधि बनेर संसदमा आइपुग्नुभयो, अवसर पाउनुभयो, मन्त्री नै बन्नुभयो भने त्यस्तो अवस्थामा अथवा तपाईँको दलले जितेर चाहिँ एउटा खालको स्थान प्राप्त गर्यो र सरकार चलाउने मौका पायो भनेदेखि जसले अन्याय गरेका छन्, जनतामाथि अपराध गरेका छन्, तपाईँहरू जस्ता देशको सेवामा लागेकाहरूमाथि अपराध गरेका छन्, ती मान्छेहरू सबै कटघरामा पुग्छन्?
मैले यसको तपाईँले यसको कल्पना पनि गरेको छु। जस्तै ती मान्छेहरू पुग्छन् भनेर भन्दाखेरि दुई तिनजना मान्छेहरू मैले मनमा कल्पना गरेको प्राइम मिनिस्टरहरू छन् है। एक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने प्राइम मिनिस्टर हुनुभएर अनि उहाँको सपोर्टिङ टिममा रहेर काम गर्ने अवसर हो भने धेरै कुराहरू जनताले नाङ्गो आँखाले देख्ने गर्ने देख्न सक्ने गरेर हामी काम गर्न सक्छौँ। कसरी मुलुक लुटिएको रहेछ, कसरी जनता लुटिएका रहेछन्, कसरी हाम्रा विकास र समृद्धि लुटिएको रहेछ भन्ने कुरा देखाउन सक्छौँ एक है। त्यो बाहेक एक दुईजना नेता हुनुहुन्छ जसले मसँग पटक पटक कुरा गर्दाखेरि एकपटक अवसर भएर त्यो ठाउँमा कुर्सीमा पुग्यो भने जिन्दगी चाहिँ त्यहीँ बरु त्यहाँबाट फेरि अर्को सपना नदेख्ने, त्यहीँबाट समाप्त होस् मेरो राजनीति, तर मुलुक परिवर्तन गर्छु भनेर त्यो साहस बोकेका एक दुईजना नेता पनि मैले मेलो पाएको छु है। हामीसँग कुरा हुँदै हुन्छ उहाँहरू बाहेकोमा पनि अघि उहाँहरूसँग पनि सहकार्य हुन सक्यो भने मुलुक परिवर्तन हुनसक्छ।
रास्वपाभन्दा बाहेकका दलमा पनि।
तर मलाई के लाग्छ भने अब यो राजनीति गर्ने नेताहरूको सबभन्दा ठुलो कमजोरी के हो भने उहाँहरू जहिले पनि पछाडि एक्सन गरेपछि रियाक्सन गर्ने शक्तिले आफूलाई समाप्त पार्छ भन्ने डर र त्रासमा बस्नुहुन्छ। उहाँहरूलाई यो चेत अझैसम्म भित्र रूपमा घुसेको छैन कि मैले एक्सन गरेर एकदमै निर्भीकताका साथ गएँ अगाडि भने म सधैँको लागि यो मुलुकको पिताश्रह भएर चाहिँ सबैको सम्मानित भएर सधैँको लागि राजनीतिक हिसाबले पनि शक्ति सम्पन्न व्यक्तिको रूपमा रहन्छु भन्ने चाहिँ कहिले हुँदैन। उहाँहरू त त्यो ठडिएको पराललाई उचाल्दा पनि बलियै हुन्छ भनेर त्यही ठडिएको पराल उचाल्न जानुहुन्छ, तर त्यो फलामको पिलर भत्काउन चाहनुहुन्न।
तपाईँहरू सत्तामा आउनुभयो र यो देशको सेवा गर्न पाउनुभयो भनेदेखि, जनताका विषयलाई स्थापित गर्न पाउनुभयो भनेदेखि र भएका कमजोरीहरू अपराधहरूलाई उजागर गर्न पाउनुभयो भनेदेखि पुरानो दलका 80 देखि 90% नेताहरू जेल जान्छ भनेर भन्छन् मान्छेहरू, त्यस्तो देख्नुहुन्छ तपाईँ? त्यस्तो लाग्छ तपाईँलाई?
पुरानो दलका त्यस्ता नेताहरू होइन, पुरानो नयाँ जोसुकै होस् त्यो त्यति भन्नु, शक्तिमा बसेका मान्छेहरू म्याक्सिमम् भित्र जान्छन्, त्यति भन्छु म। शक्तिमा, पावरमा, पदमा बसेका मान्छेहरू त्यो जोसुकै हुन्छ, पदमा बसेका मान्छेहरू, पदमा बसेको मान्छेहरू प्राइम मिनिस्टर र होम मिनिस्टर यो दुईजनाको ट्युनिङ मिल्यो भनेदेखि पदमा बसेका मान्छेहरू लगभग लगभग तपाईँले भनेको 90% जान्छन्।
ती कर्मचारी पनि हुन सक्छन्, जान्छन्। कर्मचारी बढी जालान् कि नेता बढी जालान्?
होइन, तपाईँको त्यसको सीमा कहाँ रहने, सीमा के हुने भन्ने कुरा हो होइन, सीमा चाहिँ कहाँ राख्ने भन्ने कुरा हो। अब सीमै ब्रेक गर्ने भन्ने कुरा हो भनेदेखि त बाँकी नै कोरवाला जस्तो हुने अवस्था आउला होइन। तर एउटा हदसम्म हुन्छ नि, यो हदसम्म भन्ने हो भने तपाईँले यसो हेर्नुहोस् न, अहिले नै चाहिँ सबैको हेऱ्यो भने स्रोत केही देखिँदैन, तर उनीहरूको प्रोपर्टी चाहिँ राम्रै देखिन्छ होइन। त्यो हिसाबले एकदमै हामी एकदमै हिसाबले हेर्छौँ भन्यो भनेदेखि त त्यो धेरै डरलाग्दो अवस्था आउँछ। तर होइन, एउटा लेभलसम्म ठ्याक्कै यो लेभलमा काम गरेको हुनाले जनता पनि ठुलो क्षतिमा परे, मुलुक पनि ठुलो क्षतिमा पर्यो होइन। र सुशासन नै राम्रोसँग यसले क्षति पुर्यायो, सुशासनलाई राम्रो क्षति पुर्यायो। र यही चरित्रले गर्दाखेरि जनतामा, आम नागरिकमा त्यो चरित्र डेभलप भयो। सबभन्दा दुर्भाग्य कुरा चाहिँ के छ भने एउटा व्यक्तिले गरेको कुराले ऊ जति बन्यो होइन, त्यो बनेको भन्दा धेरै गुणा चाहिँ आम नागरिकमा त्यो चरित्रको निर्माण भयो। आज तपाईँले नेपालमा हेर्नु भने केही समय म पहिला तल्लो पदमा पनि जागिर खाएको, न्यायालयमा पनि जागिर खाएको मान्छे, खरदारमा जागिर खाएको मान्छे, डिठामा जागिर खाएको मान्छे। त्यतिखेर मसँग साथीहरूले कुरा गर्नु भन्थ्यो, राजा महेन्द्रको 28 सालसम्म भ्रष्टाचार कसैले गर्यो भनेर सुन्दाखेरि त्यो मान्छेको मुखै नहेर्ने भन्थ्यो अरे छरछिमेकले कि है, मलाई सुनाएको त्यतिखेर म कर्मचारी नै हुँदाखेरि पुराना उहरूले। अब अहिले चाहिँ भ्रष्टाचार गर्यो कि के गर्यो भन्ने कुरा केही सरोकार छैन, उसको ठुलो महल भएपछि उसले होटल 5 स्टारमा लगेपछि जस्तो चरित्रले जसरी कमाएको तस्करै भए पनि त्योसँग बसेर चिया खाने, त्योसँग बसेर चाहिँ गफ गर्ने कुरामा आनन्द फिल गर्छन्, अनुभूति गर्छन् है। त्यसैले त्यो परिस्थिति छ। एउटा सीमामा बसेर चाहिँ यो लेभलको मान्छे, यो लेभलको करप्सन गर्नेसम्मलाई चाहिँ राज्यले अनुसन्धानको दायरामा ल्याउनुपर्छ, अनुसन्धान गरिनुपर्छ, जाँचिनुपर्छ, उसको सम्पत्तिको परीक्षण गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गरिनुपर्छ, अनि उसले त्यहाँ गरेको क्षतिको बारेमा नि अनुसन्धान गरिनुपर्छ भन्ने हिसाबले हेऱ्यो भने हामीले केही पर्दैन। तपाईँको 20% टोटल 15 देखि 20% व्यक्तिहरू जो कुर्सीमा बसेका छन्, शक्तिमा बसेको छन्, चाहे त्यो राजनीतिक हिसाबले शक्तिमा आए, चाहे चाहिँ कर्मचारीको हिसाबले, त्यतिको मात्रै अनुसन्धान गरेर तिनीहरूलाई मात्रै कानुनको दायरामा ल्याउने भने मुलुकमा सोच परिवर्तन हुन्छ। मुलुकमा फेरि यसरी बसेर खानेको जुन सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, नेपाली त सबै बसेर खाने, त्यो पनि परिणत भएर चाहिँ रोजगारी खोज्ने, रोजगारी सिर्जना गर्ने, पसिना बगाउने अभ्यासमा सबै जान सुरु गर्छन् अनि धेरै चिजहरू परिवर्तन हुन्छ।
जस्तो ओखलढुङ्गामा एउटा भाष्य के छ भन्दाखेरि चाहिँ यसअगाडिको चुनावमा पनि काङ्ग्रेसबाट रामहरि खतिवडा उठ्दै गर्दाखेरि जिल्लामा गएर केन्द्रीय नेताले भाषण गर्दा रामहरिलाई जिताएर पठाउनुहोस्, हामी मन्त्री बनाउँछौँ भनेर चाहिँ भाषण गर्ने। यज्ञराज सुनुवार चुनाव उठ्दै गर्दा एमालेबाट एमालेका केन्द्रीय स्तरका नेता गएर यज्ञराज सुनुवारलाई जिताएर पठाउनुहोस्, हामी मन्त्री बनाउँछौँ भनेर भन्ने। मन्त्री बनिसके पछाडि मात्रै जिल्लाको विकास हुन्छ भन्ने नागरिकलाई परेको। अनि एकचोटि यज्ञराजलाई अर्कोचोटि रामहरिलाई जिताएर पठाए, तर ओखलढुङ्गाले मन्त्री पाएन, नागरिक निराश। अब रास्वपाबाट तपाईँ आउनु भएको छ विश्वराज पोखरेल, तपाईँ जित्नुभयो भनेदेखि त्यही मन्त्री नै बन्ने भन्ने अनि मन्त्री नबन्ने हो कि साँच्चीकै तपाईँ मन्त्री बन्ने सम्भावना र जिल्लाको विकास गर्ने सम्भावना पनि छ?
होइन, अब मन्त्री बन्ने कुराको कल्पना अहिले नै गर्नुभन्दा पनि म चाहिँ के भनिराखेको छु भने मेरो पार्टीले सुशासनको लागि काम कति कुन लेभलमा गर्छ, मन्त्री नै हुनुपर्छ भन्ने छैन। हामी परिवर्तनको लागि हामी चाहिँ अहिलेको यथास्थितिबाट अब चाहिँ अर्को स्थितिमा जानको लागि अहिले प्रयत्न गरिरहेका छौँ। किनभने हाम्रो यो 40 वर्षको लामो शासनमा न शासनमा बस्ने नै सन्तुष्ट छन्, उनीहरू पनि सन्तुष्ट छैनन्, न जनता सन्तुष्ट छन्। जनताले आफ्नो सपना मरे भन्छन्, होइन, उनीहरूको सम्भावनाहरू सबै मरे भन्छन्। अब सबभन्दा डरलाग्दो अवस्था के भनेदेखि यो जुन मुलुकमा जन्मियो त्यो मुलुक छोड्दाखेरि अर्को मुलुकको सिटिजनसिप प्राप्त गर्दाखेरि नागरिक रमाउने दिन आयो। त्योभन्दा दुर्भाग्य केही हुन्छ? आफ्नो जन्मभूमि छोडेर अर्को मुलुकको सिटिजनसिप प्राप्त गर्दाखेरि आफू सबैभन्दा जीवनमा गौरव मान्ने दिन आयो। दिन कसले पुर्यायो? आज यो मुलुकको विकास भइदिएको भए, यहाँ सुशासन भइदिएको भए, यहाँ स्थिति भइदिएको भए त्यो कल्पना कुनै युवाले गर्थ्यो होला?
अनुभवकै आधारमा अथवा कुनै विषय विज्ञता विशेषज्ञता भएका आधारमा हामी मन्त्री बनाउँछौँ भनेर रास्वपाले यसअगाडिदेखि भन्दै आएको। त्यसकारण चाहिँ तपाईँ भोलि सांसद बनेर आउनुभयो, जिल्लाका जनताले जिताएर पठाए तपाईँलाई, अनि तपाईँ गृहमन्त्री बन्ने कि नबन्ने होला त्यति बेला?
होइन, पार्टीले अब गृह मन्त्रालय ड्राइभ गर्ने कुरामा पार्टीको नि सफलता हेर्छ नि उसले, होइन? गृहमन्त्री ड्राइभ गर्ने कुरामा म जतिको अर्को छैन, उहाँले राम्रो ड्राइभ गर्नुहुन्छ, त्यसले पार्टीलाई चाहिँ केही दिन्छ, पार्टीले पनि काम गरेको देखाउनु पर्ने छ नि। उहाँसँग अनुभव छ, उहाँसँग क्षमता छ, उहाँसँग साहस पनि छ। तिनटै चिज चाहिन्छ, एउटा अनुभव चाहिन्छ, एउटा चाहिँ साहस चाहिन्छ, क्षमता चाहिन्छ, होइन? अनि त्यो चिज नभइकन फेरि त्यो ड्राइभ गर्ने मान्छे त्यो तिनवटा चिज एकै ठाउँमा छैन भने त्यो मान्छेले गर्न सक्दैन।
तपाईँलाई चाहिँ सोधियो भने तपाईँको रुचि के हुन्छ त्यति बेला?
होइन, रुचि त मेरो विज्ञताको हिसाबले मैले त्यो क्षेत्रमा जति गृह मन्त्रालयभित्र जे जे कुराहरू देखेको छु, जे जे सामान्य गरेको छु, म त लामो समय गरेँ नि, लगभग तपाईँको 4-5 जना प्राइम मिनिस्टरसँग नजिक भएर काम गर्ने मौका पाएँ अघि, 4-5 जना गृहमन्त्रीसँग नजिक बसेर काम गरेँ। त्यो प्राइम मिनिस्टरसँग र गृहमन्त्रीसँग नजिक हुनुको अर्थ सबै सरकारसँग नजिक हुनु हो, सबैसँग रेस्पोन्स हुन्छ त्यसको, होइन? त्यो हिसाबले म 4-5 जना गृहमन्त्री, भिन्न भिन्न पार्टीको गृहमन्त्री, उहाँहरूको कार्यक्षमता, उहाँहरूको मुलुक बनाउने योजना, उहाँहरूको काम गर्ने शैलीलाई राम्रोसँग चिन्दछु, होइन?
प्राइम मिनिस्टरहरूसँग पनि बसेर वान टु वान बसेर कुरा गर्दाखेरि उहाँहरूको मुलुकप्रतिको दृष्टिकोण, विकासप्रतिको दृष्टिकोण, पार्टीप्रतिको दृष्टिकोण कसरी हेर्नु हुँदो त्यो कुरालाई देखाएको छ, त्यो अनुभव गरेको छ, हैन। त्यो हिसाबले त्यो क्षेत्रमा मलाई बढी ज्ञान छ भन्छु म। अब सुरक्षाको त आफै सुरक्षा निकायको व्यक्ति भइहालेँ, मेरो चाहिँ सुरक्षाभित्रका कर्मचारीहरूको मनोबल के हो, उनीहरूको व्यावसायिकताको स्तर के हो, उनीहरू कस्तो काम गर्न चाहन्छन्, सबै कुरालाई हामीले हेरेका छौँ। त्यो विज्ञताको हिसाबले पार्टीले जिम्मेवारी दियो भनेदेखि मलाई के विश्वास छ भने पार्टीले जे सपना बोकेको छ त्यो सपना पुरा गर्न सक्छु।